कर्म ज्यामु भोटिया फाउन्डेशनको आयोजनामा दोस्रो पटक तीर हान्ने प्रतियोगिता शुरु भएको हो । काठमाडौंको कपनमा आयोजित प्रतियोगितामा उत्तरी संखुवासभा जिल्लाका ४ गाविसहरु किमाथांका, चेपुवा, हटिया र पावाखोलाबाट प्रतियोगीहरु सहभागी भएको आयोजकले जानकारी दिएका छन् । ती ४ गाविसका १३ गाउँहरूबाट यसपटक प्रतियोगीहरु सहभागी भएका हुन् । विश्वकै पुरानो खेलमध्येको मानिने तीर हान्ने प्रतियोगिता केही वर्ष यता विश्वमै दुर्लभ जस्तै बन्दै गएको छ । मुख्य गरी सरकारी खेलकुद प्रतियोगितामा यसलाई प्राथमिकतामा नराख्ने परिस्थितिका कारण धेरै देशहरूमा यो खेल लोपोन्मुख जस्तै बन्न गएको थियो । तर नेपालमा चाहिँ यसलाई जगेर्ना तथा संरक्षण गर्ने अभिप्रायले गत वर्षदेखि यस किसिमको प्रतियोगिता आयोजना गर्न थालिएको हो । तीर हान्ने खेल नेपालको हिमालय संस्कृतिसँग सम्बन्धित छ । सबैजसो हिन्दू ग्रन्थहरूमा तीरको प्रयोग तथा प्रतियोगिताको चर्चा भएको पाइन्छ । त्यसले गर्दा पनि यो खेलसँग अपरिचित नेपालमा सायदै कोही होलान् । तीर हान्ने खेलको महत्वलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा बढाउन सबै प्रयासहरू जारी रहने आयोजकले जनाएको छ ।